राष्ट्रिय प्रजातन्त्र पार्टी कुनै पनि हिंसा अराजकतामा आफ्नो भविष्य देख्दैन र हिंसामा विश्वास गर्दैन। हामीले गर्ने सबै कार्यक्रमहरू शान्तिपूर्ण र अहिंसात्मक हुनेछन् र भोलि राष्ट्रिय प्रजातन्त्र पार्टीले बल्खु क्षेत्रमा गर्ने प्रदर्शन पनि शान्तिपूर्ण र अहिंसात्मक हुनेछ र त्यो विरोध प्रदर्शन भद्र अवज्ञाको रूपमा, त्यसलाई सत्याग्रहको रूपमा हामीले अगाडि बढाउँछौँ। र म तपाईँहरूको सञ्चार माध्यम मार्फत हाम्रा सबै शुभेच्छुकहरूलाई आफ्नो जीवनकालमै देशमा परिवर्तन देख्न चाहने, यो कुशासन, भ्रष्टाचार र राज्य आतङ्कको अन्त्य चाहने र देश बनेको हेर्न चाहने सबै दिदीबहिनी दाजुभाइहरूलाई पार्टीको झन्डा लिएर आउन मन लागे पार्टीको झन्डा लिएर आउने, पार्टीको झन्डामा आउन नसक्नेले राष्ट्रिय झन्डा लिएर आउने होइन। काङ्ग्रेस, एमाले, माओवादीमा पनि देशलाई माया गर्ने मानिसहरू हुनुहुन्छ र हाम्रो मुद्दालाई समर्थन गर्ने मानिसहरू हुनुहुन्छ र आँट गर्न सक्नुहुन्छ भने काङ्ग्रेसकै, एमालेकै, माओवादीकै भए पनि झन्डा लिएर आउँदा हुन्छ। तर आउनुहोस्, देश बचाउने र बनाउने यो अभियानमा हामी राज्य पक्ष त्यो हिंसा भड्काउन उद्धत छ कि भन्ने कुरामा सचेत छौँ र राज्य पक्षबाट हुन सक्ने र अन्य तहबाट पनि हुन सक्ने त्यस प्रकारका घुसपैठप्रति राप्रपा सचेत छ र हामीले भोलि हजारौँ भोलिन्टियर्सहरूलाई खटाइसकेका छौँ। कार्यक्रम स्थल आजै मैले पनि गएर हेर्छु। 9 बजेबाटै भोलि बिहान कार्यक्रम स्थल हाम्रो स्वयंसेवकहरूको नियन्त्रणमा हुन्छ र त्यस प्रकारको हरकत क्रियाकलाप चाहे राज्य पक्षका होस् अरू कुनै घुसपैठीहरूले गर्यो भने त्यहीँको त्यहीँ हाम्रो आयोजकहरूको तर्फबाट कारबाहीको व्यवस्था मिलाएका छौँ।
यहीँबाट पनि हामी अपिल गर्छौँ, सबैलाई उपस्थित भइदिनु होला, अनुरोध गर्दछौँ राष्ट्रिय झन्डामा आउनु होला। हामी कसै र कुनै दल, कुनै व्यक्ति र कुनै पद्धतिका लागि होइन, यो देशमा चारवटा मुद्दा अब स्थापित हुनैपर्छ। जनताले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाउनै पर्छ, किनकि अहिलेको प्रधानमन्त्री जनताबाट निर्वाचित होइन। र अर्को कुरा, यो देशमा राजासहितको प्रजातन्त्र आवश्यक छ, राष्ट्रपति हटाएर राजा चाहिन्छ। अर्को तेर्सो कुरा, यो देश हिन्दू, बुद्ध, किराँत र वैदिक सनातन हिन्दू अधिराज्य हो, यो हाम्रो पहिचान हो। आज तपाईँका नेताहरूले हामीलाई सोध्दै नसोधी, जनतालाई सोध्दै नसोधी, जनताको जनमत नै नल्याएर विदेशीको हरियो डलर, युएसआइडीको फन्ड खाएर देशलाई आज हिन्दू राष्ट्र मासेका छन्। त्यो हिन्दू राष्ट्र स्थापनाका लागि बिगुल फुक्ने दिन चाहिँ भोलि बल्खुमा। त्यो भोलिको कार्यक्रम चाहिँ हामी सिस्टमेटिक तरिकामा गर्छौँ र कोही कसैले पनि त्यहाँभित्र छिरेर यसो भिजलान्ते काम गरौँला भनेर नसोचे हुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 5000 भन्दा बढी युवाहरूलाई त हामीले स्वयंसेवकका रूपमा भोलि प्रस्तुत गर्छौँ। अनि अर्को कुरा, त्रसित गर्न खोजिरहेछ, घर घरमा गएर त्रसित गर्दैछ। त्यो भएर अपिल छ सरकारलाई, यसरी त्रसित गर्न खोजेर जेल भएर अभियान सुरु गर्छौँ हामी। अनि कहाँ राख्छौ त्यसपछि? लाखौँ मान्छे आएर तिम्रो जेलमा, तिमीले भ्रष्टाचार गर्ने, ओम्नी घोटाला गर्ने, वाइट बड्डी गर्ने, एनसेल गर्ने, 4G गर्ने, देश लुट्ने, भयभरका युवालाई बेरोजगार बनाएर विदेशमा बेल्चा हान्न बाध्य पार्ने, तिमीले भ्रष्टाचार गर्यौ भनेर हामीले बोल्दाखेरि हामीलाई गोली हान्ने, यो पाइँदैन। त्यो भएर भोलिको आन्दोलन शान्तिपूर्ण हुन्छ, आमसभा आओ शान्तिपूर्ण हुन्छ। सबैले राष्ट्रिय झन्डा ल्याएर एकजुट बन्नुहोस्। पत्रकार साथीहरू पनि सबै आउनुहोस्। मिडिया भनेको चौथो अङ्ग हो मेरा मित्र हो। मिडिया राजावादीको पनि होइन, मिडिया गणतन्त्रवादीको पनि होइन। यो देशमा गणतन्त्र चाहिन्छ कि चाहिँदैन, यो लुटतन्त्र चाहिन्छ कि चाहिँदैन, राज संस्था चाहिन्छ कि चाहिँदैन भनेर फैसला गर्ने अधिकार जनता र राजनीतिक दलको हो, मिडियाको होइन। जसले भिजलान्ते काम गर्छ त्यहाँ, जसले राज्य पक्षको मान्छे भएर आन्दोलनकर्मी जस्तो देखिएर प्रहरीमाथि ढुङ्गामुढा गर्छ, त्यो मान्छे समाएर हामी पुलिसलाई नै बुझाइदिन्छौँ। पत्रकार साथीहरू सबै सुरक्षित हुनुहुन्छ। हामी शान्तिपूर्ण रूपमा हाम्रा माग राख्छौँ, हाम्रो विचार राख्छौँ। त्यो जनताको विचार हो, जनताले फैसला गर्ने हो। त्यसका लागि चाहिँ कोही पनि डराउनु पर्दैन, सबै सुरक्षित भएर राष्ट्रिय झन्डामा एकजुट बन्नुहोस्। हस्, धन्यवाद।